नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म आज हजुरहरू सामु चिकन साँधेको रेसिपी लिएर आएको छु। यो धेरै नै सजिलो र छिटो बन्ने परिकार हो। यसलाई मैले सुरुमा बोनलेस चिकन लिएको छु। त्यसै गरी मसिनो काटिएको प्याज लिएको छु, हरियो प्याज पनि लिएको छु, धनियाँको पत्ता, लेमन, खुर्सानी, मसिनो गरी काटिएको लसुन, अदुवा र एउटा पोलेको टमाटर पनि लिएको छु। सुरुमा एउटा प्यानमा तेल तताएर अघि नैको चिकनलाई हामी फ्राई गर्छौँ। यो हल्का रातो हुन जति हामीले फ्राई गर्नुपर्ने हुन्छ। थोरै नुन राख्छु मैले यसमा र यसलाई एकछिन चलाउँदै पकाउँछु। अलिअलि रातो भइसकेपछि हाम्रो चिकन रेडी हुन्छ। यस्तो कलरको आयो भने हाम्रो चिकन रेडी भयो। यसलाई एउटा बोलमा खनाउने। लसुन र अदुवालाई कुटेर हल्का मसिनो गराउने र त्यसै गरी टमाटोको पनि पेस्ट बनाउने। अब हाम्रो सामग्री लगभग रेडी भयो। सबैलाई अघिको चिकनको बाउलमा राख्नुहोस्। धनियाँ र लेमनको जुस मैले अन्तिममा राख्छु र त्यसमा थोरै टिमुरको धुलो पनि राख्नुहोस्। एउटा प्यानमा थोरैको तेल तताउनुहोस् र त्यसमा मेथीको दाना फुराउने र तातेको तेलमा थोरै बेसार फुराएर अघिको मिक्सचरमा एड गर्ने। मैले यसमा धनियाँ लास्टमा राख्छु। त्यसै गरी लेमन जुस पनि राख्छु र स्वाद अनुसारको नुन राखेर यसलाई मजाले मल्छु। यसलाई मजाले मलिसकेपछि हाम्रो साँधेको चिकन रेडी हुन्छ। यसलाई एउटा प्लेटमा ट्रान्सफर गर्नुहोस् र सर्भ गर्नुहोस्। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.